महालक्ष्मीको व्रत अब मंगलबार समापन छ। आज आइतबार हो, भोलि सोमबार, पर्सि मंगलबार छ। 16 दिनको, यसपालि 15 दिन मात्रै छ। त्यो पनि जान्नु होला, फेरि 16 दिन पुगेन भन्नु होला। पात्रमा जुन साइटमा सुरु र समापन लेखेको छ त्यसैमा गर्नु उत्तम हुन्छ। दिन कहिलेकाहीँ 14 होला, कहिले 15 होला, कहिले 16 होला। त्यही दिन महालक्ष्मीको व्रत अनुष्ठान हो, तिथिले गराएको हुन्छ। बुझिबक्सनुभयो नि। त्यस कारणले गर्दा महालक्ष्मीको व्रत कसैले 16 दिनको महालक्ष्मीको व्रत लिनुभएको थियो, अब त्यही तिथिमा चाहिँ श्राद्ध पर्यो भने श्राद्ध गर्नु, महालक्ष्मीको व्रत भोलिपल्ट उद्यापन समापन गर्नु। मंगलबारको व्रत पर्यो, सोमबारको व्रत पर्यो, व्रत ठुलो होइन, दाल चामल मजाले लिने, किनकि देवताको रूपमा पितृहरूले नि आशीर्वाद दिनुभएको हुन्छ त्यो दिन। त्यसैले मनमा तपाईँले मेरो त व्रत व्रत नभन्नु, पितृहरू रिसाउँछन्। पितृप्रसाद खानु, पितृहरूको पिण्डहरूको पूजा गर्नु, त्यो सारा कुराहरू आज विभिन्न सम्प्रदायहरू पनि छन्, यहाँ सम्प्रदायहरू पनि हामी छौँ, तर सनातनको जुन पकड हो त्यो पकडलाई लिएर हामीले हिँड्यौँ भने हाम्रा पूर्वजहरूले हामीले दिएको पाउँछन् र हामीले आशीर्वाद पनि पाउँदछौँ। मन मर्जी हामीले जे गर्न थाल्यौँ, फलानु ठाउँका गुरु भए, फलानु त चर्चित गुरु भए भनेर मात्रै हुँदैन। शास्त्र विपरीत कसैले पनि गर्यो भने त्यो हाम्रा पूर्वजहरूले पाउँदैन। पूर्वजहरूले प्राप्त गरून् भन्नकै लागि नै हामीले दिने। त यही कुराहरू हामीले ख्याल गर्नुपर्दछ। र व्रत उपवास पनि ठुलो हुँदैन श्राद्धको दिन, पितृभक्त छोरा बुहारीको लागि।